कपाल हेर न।
तो चलिए शुरू करते हैं।
साथीहरू, ह्याप्पील्यान्ड पार्क जान लागेको छौँ। डेडीको डिमान्डमा हामी रेडी हुँदैछौँ। म चाहिँ रेडी हुँदैछु, मम्मी पनि रेडी हुँदै हुनुहुन्छ, ड्याडी पनि रेडी हुँदै हुनुहुन्छ, दादा आउँदै हुनुहुन्छ। सो हामी जानु लागेको। गाइज, हामी चाहिँ सबैजना रेडी भइसकेको छौँ। म, ड्याडी, दादा, मम्मी पनि रेडी भइसक्नुभयो।
हामी जानेवाला छौँ।
हामी चाहिँ जाँदैछौँ घुम्नको लागि। यस्तै यस्तै टाइम हुन्छ हामीलाई घुम्नको लागि, अरू बेला भ्याइँदैन, के गर्नु। सो गाइज, हामी चाहिँ जाँदैछौँ। टेम्पो पनि आइसक्यो, मम्मी पनि बसिसक्नुभयो। लु ड्याडी चढ्नु अगाडि, अनि हामी तिनजना आँटिन्छ पछाडि। सो हामी चाहिँ जाँदैछौँ। हाम्रो बिर्तामोडको हालत यस्तो खराब छ अहिले, यस्तो खराब छ बाटोको हालत। यहाँ गाडी स्ट्यान्डमा आइसकेको छौँ हामी। यो चाहिँ खासमा गाडी स्ट्यान्ड चाहिँ होइन, आम्मामा धुलो, कसरी चढ्नु? त्यही त बस रोक्छ र म्याजिक रोक्छ यता। अहिले बाटो बन्ने टाइम छ, सो कति धेरै यस्तो छ। स्ट्यान्ड त परेको थियो, तर हामी यता ओर्लेको छौँ क्या, ठ्याक्क पञ्चकन्या अगाडि। हाम्रो चाहिँ गाडी आइसकेको छ। बिस्तारै चढ्नु न, चढ्नु न।
A few moments later.
So हामी चाहिँ गाडीबाट ओर्लिसकेको छौँ। हाम्रो डेस्टिनेसन चाहिँ आइसकेको छ, ह्याप्पील्यान्ड। सो हामी चाहिँ टेम्पो मिलाउँदै हुन्छ दादाले।
यहाँबाट एकजना गए पनि 200, चारजना गए पनि 200।
सो हामी चाहिँ अब सफारीमा जाँदैछौँ। यहाँदेखि त्यहाँ पुग्न पनि निकै बाटो छ क्या। चढ्नु चढ्नु। हाम्रो ह्याप्पील्यान्ड पार्क चाहिँ जस्ट सिधा अगाडि छ, आइपुग्न लागेछ। सो फाइनली हामी चाहिँ ह्याप्पील्यान्ड पार्क आइसकिसकेका छौँ। यो चाहिँ हाम्रो ह्याप्पील्यान्ड पार्क, बाहिरबाट हेर्दा यस्तो छ। के के रहेछ त यहाँ? छिर्नु त। यता आउनु। ए, टिकटमा पनि लाइन छ है क्या हो? हामी त जता गयो त्यतै लाइन हुन्छ। दादा चाहिँ टिकट काट्न जाँदै हुनुहुन्छ। यो चाहिँ टिकट काउन्टर। आउनु। यहाँको टिकट 200 रुपियाँ गोटा। तपाईँहरू पनि आउन सक्नुहुन्छ। सो हामी चाहिँ इन्टर गर्दैछौँ ह्याप्पील्यान्ड पार्कतिर। हामी चाहिँ ह्याप्पील्यान्ड पार्कभित्र पसिसक्यौँ। हेर्न सक्नुहुन्छ भित्र कस्तो राम्रो डेकोरेसन गरेको छ। पहिलाभन्दा अझ धेरै राम्रो छ नि।
चाहिँ क्यामेराको सेवा पनि उपलब्ध छ, कल्चर ड्रेसहरू पनि लाउनु पाइन्छ। यो टिकटले के के खेल्न पाइन्छ अरे? यो टिकटले के के खेल्न पाइन्छ अरे? आज माता तीर्थ औँसीको कारणले गर्दा होला आज धेरै भिड छ। खेलौँ न, ल मम्मी, खेलौँ न, खेलौँ। मेरो पनि साथै जान्छ, साथै जाने जाने एकतिर बस्नुपर्छ। पाइन्छ खेल्न रोटेपिङ। हामी चाहिँ अब रोटेपिङ खेल्न जाँदैछौँ, हेर्न सक्नुहुन्छ। दादा ड्याडी नखेल्ने अरे, मम्मी खेलौँ न।
खेलौँ न त।
मलाई पनि त चल्छ नि त रिङ्गाटा।
होइन, हामी खेल्ने नि त।
हामी खेल्ने नि त।
खेल्ने तपाईँ?
खेल्ने।
ड्याडी यहाँ बस्नु न।
ड्याडी बसेर हेर्नु ल हामीलाई। ल आइहाल्छु खेलेर। हामी चाहिँ रोटेपिङ खेल्न जान आँटेको छौँ। लास्टै डर लाग्छ हौ मलाई चाहिँ, मेरो चाहिँ मुटु कामेर थर हात खुट्टा भएर। मम्मीलाई पनि लास्टै डर लाग्छ, तर पनि एकछिन ट्राई गर्नु है त हामी। सो हामी चाहिँ रोटेपिङ खेल्नको लागि जाँदैछौँ है। हामी एकै ठाउँमा बस्नुपर्छ है। ए दुईजना मात्रै बस्नु पाइने, दुईजना मात्रै बस्नु पाइने। आमा डर लाग्छ कि लाग्दैन? आइज, दुईजना मात्रै अरे आमा। ला आमा, हेर्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ रोटेपिङ खेल्दैछु। लास्टै डर लाग्छ त। डरले मुटु भन्नुहुन्छ भने यत्रो भएको छ कि बिचरा मम्मीको हालत के भइसक्यो होला। मम्मी झन् यस्तो डराउनुहुन्छ। अब म धन्न दादा साथमा हुनुहुन्छ र मात्रै म एक्लै छु। धन्न आमालाई, आमा साँच्चै तपाईँलाई डर लाग्ने नलाग्ने रहेछ, माने मैले। फेरि उल्टो चलाउन आँट्यो है क्या। सो अब चाहिँ हाम्रो रोटेपिङ रोकिन लागेको छ। दादा र मम्मी त ओर्लिसक्नु भएछ। ए कपालको हालत के लाग्यो। सो रोटेपिङ चाहिँ खेलिसकेको छ। झन्डै मुटुलाई ठाउँ छोडो मेरो। मेरो हातको यत्तिकै कामिरहेको थियो, भिडियो गर्न पनि नसकेको मैले। ओ my God, मम्मी सातो गयो झन्डै।
मम्मी कपाल हेर्नु न।
कपालको हालत हेर। मलाई पनि यस्तो डर लागेको थियो, तर पनि यस्तो गरेर पछि भिडियो खिच्न नसकेको मैले। यता केटाकेटी खेल्ने ठाउँ पनि रहेछ। अहिले धेरै कुरा बनाएको रहेछ, पहिला चाहिँ त्यस्तो धेरै बनाइसकेको थिएन। यो चाहिँ किड्स जोन देख्न सक्नुहुन्छ, यहाँ बच्चा बच्ची खेल्दैछन्। सो हाम्रो ह्याप्पील्यान्ड पार्क चाहिँ कस्तो राम्रो छ। यहाँ हाम्रो मिनी ताजमहल पनि छ है साथीहरू, आउनु मिनी ताजमहल हेर्न। यहाँ चाहिँ हाम्रो स्विमिङ पुल पनि छ है त, वाटर पार्क। वाउ, हाम्रो वाटर पार्क है त साथीहरू, देख्न सक्नुहुन्छ। लु जाउँ, हामी यहाँ बस्न आएको होइन त, घुम्न आएको हो। जाउँ, केटाकेटीको रहेछ क्या तर यो स्विमिङ पुल पनि नि। खेल्ने ठाउँ।
हो र? टिकटक फोटो यहाँ पनि टिकटक
यहाँ चाहिँ घोडा बाँध्ने तबेला अरे, तर घोडा चाहिँ छैन। मृग। सिमसिमे पानी कटेज त अरे होइन, तर यहाँ सिमसिम पानी चाहिँ परेकै छैन क्या फेरि।
गजब बेइज्जती है।
अजिब अजिब। धेरै कुरा बनिसकेको रहेछ। पहिला आउँदा यहाँ यति धेरै कुराहरू थिएन, अहिले चाहिँ धेरै कुरा बनिएको रहेछ क्या। सो यहाँ चाहिँ हाम्रो अब टिकटक बनाउने प्रोग्राम चल्दैछ होइन, मम्मी ड्याडीको, मम्मीको स्पेसल्ली। हामी चाहिँ बाउचेली अनुहार मिल्छ कि मिल्दैन साथीहरू भनिदिनु होला हाम्रो चाहिँ। हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ ह्याप्पील्यान्ड पार्क कस्तो राम्रो बनाएको छ होइन। उहाँ चाहिँ हाम्रो अवतार हुनुहुन्छ, कस्तो खतरा अवतार हुनुहुन्छ हेर्न सक्नुहुन्छ। सो अब उतातिर
कस्तो आयो, कस्तो लाग्यो त?
दामी, एकदम रमाइलो लाग्यो। मम्मीलाई शीतल पनि भयो अरे घाममा डुल्दा डुल्दा तातेर यहाँ रमाइलो छ। म चाहिँ साथीहरू एउटा कुरा देखाउन आँटेको छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो नेपालको पुरानो डिजाइनको घर। हाम्रो नेपालमा चाहिँ पहिला जमानामा यस्तो घरहरू हुँदै गर्थ्यो। हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ हाम्रो नेपाली घर। साथीहरू, हामी आइपुग्ने बित्तिकै फाउन्टेन चाहिँ सकियो। र साथीहरू, यो जति पनि यहाँ प्रोडक्ट देखिराख्नु भएको छ होइन, यो चाहिँ हाम्रो यहीँ झापा अर्जुन धारामै बनेको प्रोडक्टहरू अरे। यहाँ चाहिँ अब बाहिरी विदेशी प्रोडक्टहरू केही पनि छैन है त, शुद्ध नेपाली।
यो उत्पादन गर्ने कम्पनी चाहिँ मनोकामना फ्रुट एन्ड बेभरेज।
ओ।
मिन्ट लेमनेड सबसे टेस्ट, नेपालमा सबैभन्दा राम्रो टेस्ट भएको।
विदेशी टोयलेटहरू
हजुर।
अनि थाहा।
नेपालको उत्पादन है त्यो। मनोकामना फुड एन्ड बेभरेजको उत्पादन।
बेभरेजको
साथीहरू होइन, नेपालमा चाहिँ पेरिसको आइफल टावर पनि छ होइन, अनि साथसाथै हाम्रो धरहरा पनि छ है त, हेर्न सक्नुहुन्छ। हाम्रो यहाँ झापामा ह्याप्पील्यान्ड पार्कमा नहुने केही पनि छैन। पेरिसको आइफल टावरदेखि धरहरा पनि छ, प्लस आगराको ताजमहल पनि छ। अरू के के चाहिन्छ भन्नु होला, सबै देखाइदिन्छु म। गाडी खेल्नको लागि चाहिँ होइन, 5 वर्षसम्मका बच्चा र कति 68 वर्षका माथि वृद्धलाई चाहिँ पैसा नलाग्ने रहेछ, तर हामी जस्तोलाई चाहिँ लाग्ने रहेछ होइन। हामीलाई चाहिँ जता पनि ठगिएको छ। त्यसले पनि सातै लिन्छ त, सातै खान्छ, त्यो हात खुट्टै पानी हुन्छ।
सातो खान्छ है?
सो साथीहरू, हाम्रो चाहिँ चटपटे आइपुग्यो। सो हामी चाहिँ चटपटे खान थाल्यौँ। प्रायः हामीलाई चटपटे नै मनपर्छ, त्यसैले हामी प्रायः सबैजना चटपटे नै खान्छौँ। कस्तो मिठो हुन्छ। सो झापालीको फेभरेट पनि त हो चटपटे, त्यसैले हामीलाई चाहिँ सबैजनालाई मनपर्छ।
साथीहरू, यो चाहिँ हाम्रो लो बजेटको एयरप्लेन। यसको इन्जिनले काम चाहिँ गर्दैन होइन, तर यहाँ बसेर हामी पुरा ह्याप्पील्यान्ड पार्क हेर्नेवाला छौँ। त्यो चाहिँ हाम्रो घन्टाघर रहेको छ उहाँको। सक्नुहुन्छ हाम्रो ह्याप्पील्यान्ड पार्कको सुन्दर सुन्दर दृश्यहरू। सो गाइस, हामी चाहिँ ह्याप्पील्यान्ड पार्क घुमिसकेको छौँ होइन। सबैजना यस्तो रमाइलो भयो, यस्तो राम्रो राम्रो सिनहरू पनि मैले तपाईँहरूलाई देखाइसकेको छु। सो आजको भ्लग चाहिँ यहीँसम्म। तपाईँहरूले यतिका टाइमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thanks for watching, bye bye. Next भ्लगमा भेट्नुपर्छ।